दर्शकवृन्द, यति बेला भने कान्छीले आफ्नो श्रीमान सागरलाई खोज्नको लागि पुलिसहरू लिएर जङ्गल जङ्गल भौतारिरहेकी छिन्। हो साथीहरू, जब कान्छीले आफ्नो श्रीमान सागर कुनै जङ्गलमा हराउनु भएको छ भन्ने कुरा आफ्नो सपनीमा देख्छिन्, त्यसपछि भने कान्छीले आफ्नो श्रीमान सागर पक्कै पनि जङ्गलमा नै हराउनु भएको छ भन्ने कुरा थाहा पाएकी छिन्। त्यसैले गर्दा कान्छीले भने प्रहरीको सहायता लिएर आफू पनि प्रहरीहरूसँगै सागरलाई खोज्नको लागि जङ्गल जङ्गल भौतारिरहेकी छिन्। हो साथीहरू, कान्छीले आफ्नो श्रीमान सागरलाई धेरै नै माया गर्ने गर्छिन्। उनले आफ्नो श्रीमान सागरलाई भेटाउनको लागि उनले अनेकौं दुःख परिस्थितिहरू पनि पार गर्दै गर्दै यता सागरलाई खोज्नका लागि यता काठमाडौँ सहरमा आएका छन् र यता काठमाडौँ सहरमा पनि सागरले काम गर्ने ठाउँमा र सडकका गल्ली गल्लीमा पनि सागरलाई नभेटाइसकेपछि कान्छी अनि उसको देवर अनि आफ्नो दाजु निकै नै चिन्तामा हुन्छन्। उनीहरूले सोचिरहेका हुन्छन् कि सागर आखिर छन् त कहाँ छन्, के साँच्चीकै सागरको मृत्यु नभएको भए यतै कतै सहरमा हुनुपर्ने, तर हामीले चारैतिर खोज्दा पनि आखिर सागरलाई किन भेटाउन सकेनौँ भन्दै उनीहरू सोचिरहेका छन्। ओ साथीहरू, यो सोच्दा सोच्दै रात पर्छ। त्यसपछि सबैजना एउटा कोठामा सुतिरहेका हुन्छन्। त्यतिकैमा कान्छी आफू सुतिरहेको बेलामा आफ्नो सपनामा एउटा आफ्नो सागर अनि आफू भएर जङ्गलमा घाँस दाउरा गर्न गएको सपना देखेकी हुन्छिन् र त्यो जङ्गलमा घाँस दाउरा गर्न गएको बेलामा सागरले आफ्नो श्रीमती कान्छीलाई तिमीले मलाई आँखा चिम लिएर भेटाऊ भनेर कान्छीलाई आँखा चिम गर्न पठाएका हुन्छन्। र त्यसपछि जब कान्छीले आँखा चिम गर्छिन् त्यसपछि भने सागर कता गएका हुन्छन् र जब कान्छीले आँखा खोलेर हेर्दा भने सागर त्यहाँ वरिपरि हुँदैनन्। हो साथीहरू, त्यही जङ्गलमा सागर हराएको छन् भन्ने कुरा थाहा पाएर यति बेला भने कान्छीले आफ्नो श्रीमान सागरलाई अब जङ्गलमा खोज्न जाने निदो गरेकी छिन् र आफूले मात्रै भेटाउन नसकिने भएको हुँदा कान्छीले प्रहरीहरूलाई पनि आफ्नो जिम्मा दिएकी छिन् र कान्छी भने प्रहरीहरूसँगै कान्छी पनि साथ साथमा जङ्गल जङ्गल भौतारिरहेकी छिन्। हो साथीहरू, कान्छीले आफ्नो श्रीमान सागरलाई खोज्नको लागि अनेकौं दुःख परिस्थितिहरू पनि कठिनाई पार गर्दै गर्दै यतिसम्म आएकी छिन्। त्यसैले गर्दा कान्छीले छिटो भन्दा छिटो आफ्नो श्रीमान सागरलाई भेटाउनु पर्दछ र जुन व्यक्तिले सागरलाई त्यो जङ्गलमा बन्धक बनाएर राखेको छ त्यसलाई प्रहरीको जिम्मा लगाएर कडा भन्दा कडा सजाय दिनुपर्छ भन्ने जतिले हाम्रो यस च्यानललाई सब्सक्राइब गरी भिडियोलाई एक लाइक गर्न भने नभुल्नुहोला है त। हस्त साथीहरू, आजको लागि यति नै, भेटौँला अर्को नयाँ भिडियोमा। त्यति बेलासम्मका लागि बिदा चाहन्छौँ। हस्त, धन्यवाद।